ल हेर, आज छ प्रोजेक्ट नम्बर कतिमा? प्रोजेक्ट नम्बर 18मा हामीलाई के भन्छ भने कुनै पनि के बनाउने, टेबल बनाउने र क्रिएटिङ टेबल गर्ने क्या। यहाँनिर कस्तो टेबल बनाउने भन्छ नि, यहाँ म एक इक्जाम्पल दिएको छु यहाँनिर। हो यस्तै टेबल गाने क्या र त्योमा के भन्छ अरे, प्रोग्रामिङबाट कोडिङ गरेर यस्तै टेबल बनाउने हामीले अरे हुन्छ। यस्तै टेबल बनाउने हामीले हिजो लिस्ट बनाए जस्तै आज के गर्ने हो, टेबल बनाउने। जस्तो यो SN 1 2 3 राखेको छ र नेम राखेको छ, एड्रेस राखेको छ, कोर्सको नाम राखेको छ। यहाँ गएर फेरि यसलाई इमेल आइडी बनाएर के गरेको छ, यिनी सबैलाई यहाँ गएर फेरि मर्ज गरेको छ, फेरि यहाँ पनि मर्ज गरेको छ। हो सेम टु सेम यस्तै खालको टेबल बनाएर देखाउने हामीले यहाँनिर हुन्छ। ल अझ म तिमीलाई के गरिदिन्छु भन्छौ भने, ल यसलाई पनि हटाइदिएँ म अझ हेर, र यसलाई के गर, यहाँ राखिदिउँ। यसलाई मैले टुकाइदिएँ इक्जाम्पल, के भन पछि थाहा हुन्छ है। र यसलाई पनि यी बिचमा राख, बिचमा ल ल सेम टु सेम यस्तै टेबल बनायौँ भने हाम्रो के प्रोजेक्ट नम्बर 18मा सकिन्छ हेर। यो टेबल बनाउने हामीले हेर। अब यो टेबललाई हामीले कसरी बनाउने हेर, प्रोग्राममा कोडिङ गरेर भन्छौँ भने यहाँ हेर, ल पहिला नयाँ ल्याऊ र सेभ गर। यसको नाम के लेख, प्रोजेक्ट नम्बर कति, 18.html। ल ल यहाँनिर म के गरेँ, टाइटल चाहिँ यो दिएर। अब यहाँ जाऊ र के गर, टेबल बनाउने हो भने टेबल ट्याग राख्ने, के ट्याग राख्ने, टेबल ट्याग राख्ने। यो टेबललाई इन्टर गरिदियो फेरि। अब टेबलमा हामीले के गर्नु पर्यो, टेबलमा चाहिँ कुनै पनि एउटा, जस्तो यो त हाम्रो रो हो नि हेर, यो हाम्रो रो हो कि होइन, यो रो हो, यो पनि रो हो, यो पनि रो हो, यो पनि रो हो, अनि यो चाहिँ के हो, कोलुम हेर यहाँनिर हो। यो रोहरू अहिले हाम्रो के छ, जस्तो मलाई अहिले ल सुरुमा म के गर्छु, यहाँनिर माथि हेडिङमा चाहिँ टपमा हेडिङ छ, यो टेबलको हेडिङ हो क्या र यो हेडिङमा के लेखेको छ, Alpine Computer Institute and Technical Service Private भन्ने यो हेडिङ लेखेको छ अरे, छ कि छैन? हो यो हेडिङहरू म बनाउन चाहन्छु भन्छ भने यो टेबलको हेडिङ हो, जसलाई गएर के गर, टेबलको हेडिङको लागि चाहिँ टिएच भन्ने राख, जसलाई टेबल अफ हेडिङ भन्छ हेर। अनि यसलाई गएर के गरिदियौ, यसलाई गएर चाहिँ लेख हेर, यहाँ लेख। अनि यहाँ गएर के गर, टिएच बन्द गरेँ मैले। अब हेरे है, यो लेखेँ मैले, यसलाई सेभ गरेर हेरेँ, यसको आउटपुट हेर अब यहाँ के आउँछ भनेर। यो त मैले टेबलको भित्र एउटा टिएच भनेको टेबल अफ हेडिङ भन्छ है, तिमीलाई एक्जाममा सोध्न सक्छ र टिएचको फुल फर्म के हो भनेर, टेबल अफ हेडिङ आएको है टपमा। तर यहाँ कुनै बर्डर लागेको छ छैन। यहाँ मलाई बर्डर देखाउनु छ भने के गर, बर्डर देखाउनलाई टेबलमा जाऊ र यहाँ के गर, बर्डर राखेर बर्डरमा गएर के गरिदेऊ, धेरै नराख्ने बर्डर है, कति राख, बर्डरमा गएर धेरै राख्यो भने मोटो हुन्छ, मैले 1 राखेँ। ल अब यसलाई सेभ गर। अब हेर यहाँ आयो बर्डर आयो हेर, यो त हाम्रोमा टपमा के भइदियो, हेडिङ पो आयो र। अब हेडिङ लिइसकेपछि हाम्रो के छ यहाँनिर, यो हेडिङ आइसक्यो भने यहाँनिर त एउटा एसएन भन्ने कोलुम बनिएको छ, एउटा रो भन्ने कोलुम बनिएको छ र एउटा एड्रेस भन्ने कोलुम छ, एउटा कोर्स भन्ने कोलुम छ, एउटा के छ इमेल आइडी भन्ने कोलुम छ र। हो यो कोलुमहरू बनाउनु छ भने यो कोलुम बनाउनलाई हामी के को प्रयोग गर्ने हो, यो कोलुमहरू बनाउनको लागि हामीले के प्रयोग गर्ने हेरे, यो कोलुमको लागि हामीले के गर्न सकिन्छ, यहाँ गएर यसमा जाऊ र कोलुमको लागि मजाले गएर के गर, यही टिएच अफ टेबल अफ हेडिङको भित्र जाऊ अनि यहाँ के राख, टी। पहिला एउटा के गर्ने हो, पहिला यो त हाम्रो यो कोलुम आउनुभन्दा पहिला यहाँ एउटा रो छ कि छैन, यो एउटा रो हो नि, हो। एउटा रो बनाउनु छ भने एउटा रोको लागि एउटा टिआर राख्ने र, जसलाई टेबल अफ रो भन्छ हेर, बुझ्यौ? यो रोको भित्र के भनेको छ, एउटा एसएन भन्ने कोलुम छ, नेम भन्ने कोलुम छ, एड्रेस भन्ने कोलुम छ, कोर्स भन्ने कोलुम छ र के छ, इमेल आइडी भन्ने कोलुम छ र। हो, यो रोको भित्र के छ, यिनी कोलुम छन् भने हामी के गर्नु पर्यो, यो रोलाई इन्टर गरिदियौँ। अब यो रोको भित्र के राख, कोलुमको लागि राख टिडी भन्छ र टेबल अफ डेटा भन्छ। यहाँ गएर यहाँ राख एसएन, अर्को टिडी ल्याऊ, यहाँ राख के नेम, अर्को टिडी ल्याऊ, यहाँ राख के एड्रेस, अर्को टिडी ल्याऊ, यहाँ राख के कोर्स, अर्को टिडी ल्याऊ, यहाँ राख के इमेल आइडी बनाएँ मैले। अब हेर यसलाई सेभ गर अनि हेर यसको आउटपुट। अब यहाँ आयो कि आएन, मिल्या छ, मिल्या छ कि छैन? छैन। हेर, किनकि किन मिलेन भन्छौ भने यो माथिको एउटा टेबल हेडिङ छ नि, यो हेडिङले यसलाई मात्रै कभरवाइज गर्यो कि यता यहाँ गरेन। यहाँ भनेको यो हामीले यो लाइनलाई कहाँसम्म टान्ने हो, यो लाइनलाई हामीले स्वाट्टै यहाँसम्म टानिदिने हेर यो लाइनलाई। हो, यो हाम्रो टेबल अफ हेडिङ छ भने यहाँ एउटा लाइन छ, यहाँ अर्को लाइन छ, यहाँ अर्को लाइन छ, यहाँ अर्को लाइन छ कि नदेखे मात्रै हो। भनेको मतलब यहाँनिर हामीले माइक्रोसफ्ट वर्डमा ल यसलाई मैले के गरेँ इक्जाम्पल, ल यहाँ एउटा कोलुम, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, ल यहाँ म टुक्राउँछु यसलाई हेर यहाँ गएर। ल पाँचवटा सेम हो, ल सेम यस्तै भएको छ त्यो हेर, भएको छैन? अरू अझ यो सेम टान्ने छ, अरू सब यस्तो भएको छ, सेम यस्तो आउनु गएको छ, गएको छैन र? एउटैमा कोलुममा बसिएको छ तर यहाँ चाहिँ हटा छ, छैन हेर। भने हामी के गर्छौँ, यसलाई हामीले यहाँ त लाइन छ नि, तर यो लाइन त यहाँ प्रोग्राममा यहाँ लाइन देखिया छ र छैन, तर त्यो लाइन त अहिले हामी बुझ्ने हो भने माइक्रोसफ्ट वर्डमा चाहिँ यहाँ लाइनिङ छ कि छैन? हो, हामीले यो लाइनलाई हटाउनलाई हामी यसरी सिलेक्ट गरेर यहाँ गएर हामीले यसलाई मर्ज भन्ने गर्छ गर्दैनौँ? यो मर्ज गऱ्यो भने एउटै भयो कि भएन? हो, यस्तै मर्ज गर्नको लागि हामीले यहाँ चाहिँ प्रोग्रामिङमा हामीले के गर्छौँ भन्छौँ भने हामीले केलाई गर्ने हो मर्ज भने हामीले मर्ज गर्ने केलाई हो, माथि टेबल अफ हेडिङलाई मर्ज गर्ने हो। र यो टेबल अफ हेडिङलाई मर्ज गर्नु छ भने यो टेबल अफ हेडिङ कहाँ छ त्यहाँ जाऊ हेर हेर्न, यो टेबल अफ हेडिङमा जाऊ, यसको भित्र जाऊ। अहिले हामीले केलाई मर्ज गर्नु छ, यो रोलाई मर्ज गर्छौँ कि कोलुमलाई? एउटा कोलुम, दुईवटा कोलुम, तिनवटा कोलुम, चारवटा कोलुम, पाँचवटा कोलुमलाई मर्ज गर्ने हो। अहिले हामी केलाई मर्ज गर्न छौँ? कोलुम मर्ज गर्न छौँ नि कोलुमलाई। हो, यो कोलुमलाई मर्ज गर्न लागेको छौँ भने हामीले के गर्ने हो, यो टेबल अफ हेडिङको भित्र जाऊ र यहाँ राख कोल स्पान भनेर राख। र रोलाई मर्ज गर्नलाई रो स्पान, कोलुमलाई मर्ज गर्नलाई कोल स्पान राख्ने यहाँ गएर, बुझ्यौ? ल मैले कोल स्पान बनाइदिएँ। अनि कतिवटा कोलुमलाई मर्ज गर्ने हो? एउटा कोलुम, यसले दुईवटा भयो, यसले तिनवटा भयो, यसले चारवटा भयो, यसले कता पाँचवटा भयो नि। हो, यो पाँचवटा कोलुमलाई मर्ज गर्नु छ भने यहाँ गएर के गर, 5 हानिदेऊ अनि सेभ गर अनि हेर हेर आउटपुट मर्ज भयो, भयो कि भएन? मर्ज भयो हाम्रो यो। अब यसलाई म के गर्छु, यो टेबललाई म अब यहाँ बिचमा बसाल्न चाहन्छु भन्छु भने त के गर, यहाँ गएर बिचमा राख्नु छ भने यहाँ माथि टेबलको अलाइनमा जाऊ, यहाँ गएर अलाइन भनेर राख, यहाँ गएर के गर, सेन्टर राखिदियो अनि सेभ गर। हेर है बिचमा गयो, गयो। हेर अब यो टेबल त यहाँनिर एउटा रो आइदियो, रोमा गएर एसएन नेम भन्ने आइदिएको छ। र अब तल 1 2 3 4 5 राख्नु छ, यहाँ कुनै नेम देखाउनु छ, एड्रेस राख्नु छ छैन? भनेको मतलब यहाँ पनि के गर्नु हो, यो पनि अब हामीले यहाँ कति त एउटा रो, दुईटा रो, तिनवटा रो लिनु छ र एउटा रोको भित्र फेरि के गर्नु छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा कोलम बनाउनु छ यहाँ पनि। भनेको हामीले यहाँ के गर्ने? अब यहाँ गरे यहाँ जाऊ र एउटा रोको पालो सकियो त्यो मैले चिन्नको लागि यसलाई अलि यस्तो गाउँ है नजिक राखेर यसलाई अझ तल जाऊ फेरि। अब एउटा रोको पालो सकियो, अब फेरि अर्को रो सुरु गर, टिआर सुरु गर। टिआरको भित्र के राख? टिडी राख। अब टिडीमा के राख्ने भन्छ नि, एसएनको ठाउँमा के राखिने हो? 1 राख्ने। तल 1 आउँछ अब है। अब फेरि जाऊ अर्को टिडी सुरु गर, नेम ठाउँमा के राख? ल म राखेँ केएबिआइटिए कविता राखेँ। ल फेरि अर्को टिडी सुरु गर, एड्रेस राखेँ मैले, ल डाङ राखेँ इक्जाम्पल। फेरि अर्को टिडी सुरु गर, कोर्स ल म राखेँ डिप्लोमा, डिप्लोमा बनाइदिएँ मैले यहाँ। अब इमेल आइडी भन्ने शब्द त यो त अहिले हामी के गर्नु छ? इमेल आइडी भन्नेलाई मर्ज गर्नु छ भन्ने कुरा।